यसरी फिल्डमा हिँड्ने हो पत्रकार।
हो।
कोठामा बसेर अर्काको भिडियो हेरेर कमेन्ट गरेर हुन्छ?
अर्काको
यी हामी हो छाती फुलाउने एक हामी आएको छौँ नि त यी स्थलगत होइन।
हो, यो ठाउँको ठाउँ हामी पुगेका छौँ, पुगी हिँडिरहेका छौँ।
हामीलाई फेरि हाम्रो भिडियो अडियो जस्तो छ त्यस्तै देखिन्छ होइन।
हो हो, यी यस्तो गाउँमा हामी हिँडिरहेका छौँ। ल
रिपोर्टिङ भनेको नि सर, यो निष्पक्ष यहाँ केही छ त?
हो,
छैन नि। यहाँ के छ त? यहाँ जनता कसरी बाढी पीडित भएर यो चाहिँ पहिरोबाट सडक किन अवरुद्ध भयो, यसलाई कसरी अगाडि बढाउनु? 3 दिन 2 दिन अगाडि हामी आएर त्यो लेदो बगेको ठाउँमा अझै पनि लेदो सुकेको छैन होइन। यसरी फिल्डमा हिँड्ने हो पत्रकार।
हो,
कोठामा बसेर अर्काको भिडियो हेरेर कमेन्ट गरेर हुन्छ?
अर्काको भिडियो हेऱ्यो, न्युज बनायो।
अनि म महासङ्घको हुँ भनेर छाती फुलाउँछ। यी हामी हो छाती फुलाउने एक हामी आएको छौँ नि त यी स्थलगत होइन।
हो, यो ठाउँको ठाउँ हामी पुगेका छौँ, पुगी हिँडिरहेका छौँ।
हामीलाई फेरि हाम्रो भिडियो अडियो जस्तो छ त्यस्तै देखिन्छ होइन।
हो हो, यी यस्तो गाउँमा हामी हिँडिरहेका छौँ। ल पारिपट्टि हेर्नुहोस्, गाउँ जङ्गल
यहाँ आइपुग्नु मात्रै 2 लिटर तेल खर्च भयो होला।
अलिक बढी नै होला सर।
अनि साथीहरू नि हाम्रै भिडियो हेर्छन् होइन। अनि यसलाई कसरी चाहिँ उल्टो बनाऊ भनेर चाहिँ उनीहरूको त के भन्छ त्यो एउटा के दिमाग भन्छ नि, सकुनी दिमाग, सकुनी दिमाग चलाउँछन् के सर होइन।
सकुनी दिमाग। ओहो,
यसरी फिल्डमा आउनु पर्यो, जनतासँग प्रत्यक्ष रूपमा जोडिनु पर्यो। के छ त तपाईँलाई लाग्छ?
यो जोस् जे भन्दै हुनुहुन्छ तपाईँ सही कुरा भन्दै हुनुहुन्छ, किनकि हामी व्यावहारिक रूपमा यो फिल्डमा हिँडिरहेका छौँ, यो जङ्गलमा, यो सडकमा, यो मनुवाटारमा हिँडिरहेका छौँ।
एउटा देशभक्तिको पछाडि पत्रकार लागेर देख्नु भएको छ? भन्नुहोस्, तपाईँलाई मेरो प्रश्न छ।
हो,
देशभक्ति अहिले पछिल्लो समयमा बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ता देशमा केही गर्छु काम गर्छु भन्ने मान्छेहरूको पछि ती बाह्र भाइ भनाउँदाहरू लागेका छन्।
हो,
तिनीहरूको पत्रकारिता त यो म सोध्न प्रश्न गर्न चाहन्छु।
यसो होला नि त, सबै एउटै यो एउटै पक्षमा हिँड्यो भने विपक्ष पनि त चाहिन्छ होला। एउटै पक्षमा हिँड्दाखेरि तपाईँको राणा शासन जस्तै होइन, जस्तै किमजोङ जस्तै होला नि त।
त्यो गलत, त्यो गलत, सहीलाई सही नै भन्नुपर्छ, गलतलाई गलत नै भन्नुपर्छ। अब यो हिलोलाई यहाँ धुलो भनेर हुन्छ?
हो हो, अहिले त हिलै हो, हिलै हो।
यो स्कुललाई टोयलेट भनेर हुन्छ?
हो, सिंहदेवी आधारभूत विद्यालयमा हामी आइपुग्यौँ ठ्याक्कै।
ल हेर्नु, यो हिलो हिलो नै हो नि होइन।
सिंहदेवी हो, हिलै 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 त्यो
यसले यहाँ चाहिँ के गर्छन् भने दलाल पुँजीवादहरूले चाहिँ चलाएको उमा होइन, चलाएको देशमा उहाँहरूको चाहिँ अलिकति लिक भयो कि सल्टाउने लडाउने होइन, त्यस्ता छ नि त।
देश।
राजा मरेको देशमा राजाको हत्यारा पत्ता नलाउनु, मारिएको देशमा
मरेको देश कि मारेको देश? राजा मात्रै होइन, राजा सन्तान सका सन्तान सकाए।
सखाप निम्त्याउनु, त्यस्तो हो सर होइन। सरहरूलाई यो हेरेर फेरि अर्को मै हुँ पत्रकार भन्ने सरहरूलाई मनमा तितो खल्लो कस्तो कस्तो लाग्न सक्ला, कस्तो कस्तो
देशमा यसरी कुराहरू चलिरहँदा, विरोध चलिरहँदाखेरि कतै शङ्का लाग्दैन? बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल यी यस्ता यस्ता व्यक्तिहरूको ज्यानमाथि भोलि तलमाथि हुन्छ हुँदैन, खतरा हुन्छ भन्ने शङ्का छ कि छैन तपाईँलाई?
खतरा छ नि,
कस्तो लाग्छ?
खतरा हुन्छ नि, किन हुँदैन, खतरा हुन्छ। तपाईँको देश र जनताको लागि गर्छु भन्ने मान्छेहरू त अहिले यी 3-4 जना त देखियो नि त होइन। अहिले पछिल्लो समयमा ती आशिका बनाउँदा चेलीलाई हानिदिनुपर्छ यस्तो स्लट, ट्याक्क स्लट हानिदिने हो।
आशिकालाई सलट हान्नुहुन्छ तपाईँ?
एउटा आँटिलो बाउको छोरी हो होइन। ल हेर्नुहोस् त, त्यहाँनिर एउटा देशभक्तिले त आवाज उठाउँदो रहेछ नि त, खैला बैला मचाइदिएन,
हो हो हो
भ्रष्ट र दुष्टका मुटुमा ढ्याङ्ग्रो लगाइदियो होइन।
हो।
त्यो हो तरिका भन्न चाहन्छु सर होइन।
आशिका तामाङलाई कतिले त मुद्दा पनि लाए नि त,
मुद्दा लाउँदै गर्छ,
पक्राउ पुर्जी पनि पठाए होइन, पक्रिनुपर्छ भन्ने पनि थिए, सामाजिक सञ्जालमा विरोध पनि गरे।
अब त्यो हुँदैन, अब त्यो हुँदैन। जसले अब सत्य र जनताको पक्ष देशको पक्षमा काम गर्ने मान्छेलाई धरपकड गर्छ नि, तीहरू चाहिँ सकिँदै गइसकेका छन् पछिल्लो अवस्थामा। त्यो भएको कारणले गर्दा
के नेपाली जनतामा चेत खुलेको हो त यो?
चेत अब आउँदैछ, बिस्तारै बिस्तारै आउँदैछ होइन। अहिलेसम्म चाहिँ गुमराहमा थिए जनता, अहिले पछिल्लो समयमा निकै जनताको आँखा खोलिसकेको छ, अझ आँखा खोल्नेवालामा छ होइन। त्यो कारणले गर्दाखेरि अब चाहिँ हामी पनि यसै सत्य तथ्य देखाउनको लागि धरानबाट कति किलोमिटर माथि आयौँ होला तपाईँ अनुमानित गर्नुहोस्।
निकै 70 किलोमिटर जति मेरो अनुमान है, तर यति नै भन्न सकिएन। हामी हिँडेको आधारमा चाहिँ
यस्तो ठाउँमा छ। अब कस्तो ठाउँमा जनताले झुङ्गा झिक्दैछ भन्ने कुरो ती कोठामा बसेर होइन, कानमा इयरफोन लाएर अर्काको भिडियो हेरेर समाचार बनाउनेलाई थाहा हुन्छ भन्नुहोस्।
हो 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 हो
यसरी आउनु पर्यो। यो घर अगाडि यसरी हिलो बगिरहेको
हो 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 ल हो हो ओहो ल
यो त यो हो नि त सत्य तथ्य खबर भनेको यस्तो हुन्छ होइन।
कोकरी काग पनि भेटियो आज यहाँ। लु डेन्जर।
कुकुरी कहाँ डेन्जर रहेछ यार।
को को हुनुहुन्छ हजुर? हेलो।
आज हुनुहुन्न
ल काममा जानुभएछ पक्कै पनि यहाँका।
धान पाकेर हेर्नुहोस् त, ओहो यो हो नि त काइदा होइन।
आहा लु धान यस्तो यो काइदा हो, यो राम्रो।
अब पछिल्लो समयमा यस्ता खेत बाली भनेको चाहिँ प्लटिङले सक्यो होइन, प्लटिङले सक्यो। अब यहाँ रोड आइसकेको छ, यहाँ पनि यो अब कुन दिन यसलाई पनि पोल गाड्न थालिहाल्छ बिजुलीको पोल। यो चाहिँ यसो चाहिँ नगरौँ, यसो नगरौँ, बरु थोरै बहुत।
अनि टुक्रा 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 पारो।
नमस्कार, के
ओहो
छ के छ, ठिक छ, आराम। कति वर्ष पुग्नुभयो? यता ट्र्याक्टरले ढुङ्गा बोक्दैछ अरे नि त यहाँ होइन, परै हो खोलामा। बिरामी हुनुहुन्छ क्या हो? ल ल यस्तो छ, यसरी बुझ्नुपर्छ होइन समस्या। हे च्याङ्बा कति मजा छ, आनन्द छ नि होइन।
हो लु आहा धान त यस्तो मजाले फलेको छ।
कालीमा भटमास हेर्नुहोस्,
लु झ्याप्प झ्याप्प।
यो छ तरिका।
लु भन्ज्याङमा आइपुग्यो हामी।
आँपको बोटदेखि यसो जानुहुन्छ यस्तै हो।
यो हामी एकछिन बिसाउनुपर्छ होला। ल भन्ज्याङ ठ्याक्कै आँपको बोट रहेको छ यहाँ।
हेर्नुहोस्
आहा लु यो 4 नम्बरमा यति पीडा छ।
हेर्नुहोस् त, दुःख छैन। अप्पर धरानमा छौँ हामी, अप्पर होइन।
दर्शकवृन्द, यतिखेर हामी धरान 4 मनुवाटारमा आएका छौँ। यहाँ श्रमदान भइरहेको छ र हामी श्रमदानतिर गइरहेका छौँ डाफे अनलाइन मिडियासँग। यो सडक गाउँ यस्तै छ अवस्था र हामी हिँड्दै हिँड्दै जाँदैछौँ। माथि कहाँ श्रमदान भइरहेको छ त्यसतर्फ हामी लागिरहेका छौँ दुईजना। निकै माथि निकै तलदेखि हिँडेका छौँ हामी। हिँड्ने क्रम जारी छ। यहाँ धरान 4का वडाध्यक्ष धनबहादुर राई पनि हुनसक्छ। हेर्दै गर्नुहोला भिडियो। हामी धरान 4 मनुवाटारमा आएका छौँ। ओहो बाटो निकै लामो छ, हिँड्नु पनि यो जङ्गलको बिचमा आनन्द पनि छ।
Hello sir,
ठिक छ नि होइन?
all the best.
कतिको मजा भइरहेछ हामी।
हामी भनेको मजामा भन्दा पनि यहाँको होइन गतिविधि, जनताको दुःख सुख के छ भन्ने कुरो चाहिँ समस्त दर्शकवृन्दहरूलाई र हाम्रो स्थानीय सरकारलाई चाहिँ यसो देखाउनका लागि हामी आइरहेछौँ। सर मनुवाटारमा छौँ अहिले हामी, टक्क
मनुवाटारको दुःख सुखहरू होइन, मनुवाटारमा जनताहरू के कसी अब चाडबाडको छेउमा नजिकै चाडबाड आइसक्यो।
चाडबाड आइसक्यो होइन।
बजार र मनुवाटार कति कति नजिक छ, कति।
यो पनि धरानै हो, बजार पनि धरानै हो, तर यो चाहिँ अप्पर धरान भनेर चिनिने यो अप्पर धरानमा आइसकेको छौँ।
हो
यो बरपिपलमा कति शीतलो छ, ऊ त्यहाँबाट
हो हो, हामी यता जाने भने होइन र? हो
यस्तो छ सर होइन। तर मान्छेले हाम्रो कामलाई चाहिँ केही लालछना लाउँछ के, हामी चाहिँ जे छ त्यही देखाउने हो नि।
हो हो
जनताको दुःख सुख पिर मार्का अब दलालीहरूले चाहिँ दलाल गर्छन् के सर, कुरो बुझ्नु भएन।
हो
अब त यति दिन छ कि तेरो देखाइदिउँ भन भने कोही कोही कट्टु बुझ्ने खालेहरू हुन्छ नि, त्यस्तो चाहिँ अहिले पछिल्लो समयमा हट्दै जाँदैछ भनौँ न होइन, हट्दै जाँदैछ।
हामी चाहिँ फिल्डमै आएर जे छ त्यही देखाउनको लागि होइन।
फिल्डमै आएर देखाउँछौँ।
यता भयो होला त बाटो, फेरि यता ट्र्याक्टर गएको छ, कता जाने होला?
यतै हो, यतै यतै हो,
हो
यस्तो छ है। अनि पछिल्लो समयमा अब हाम्रो आज धरानको पत्रकार सम्मेलनमा हेर्नुहोस् होइन, आजको पत्रकार सम्मेलनमा जुन पत्रकारले हर्क साम्पाङलाई लाल छाना लायो नि, त्यही पत्रकार चाहिँ छैन भनेपछि यो कस्तो खाले पत्रकारिता चलिरहेछ त नेपालमा, भन्नुहोस् आफै तपाईँ होइन।
आजको पत्रकार सम्मेलन। हो
लाल छाना लाउने मान्छेले फेस टु फेस गर्नु सक्नु पर्यो नि त, हो कि भन्नुहोस् त?
तपाईँको भनेको तात्पर्य चाहिँ त्यहाँ आएर प्रश्नहरू गर्नु पर्थ्यो भन्ने कुरा हो है?
हो, पत्रकार सम्मेलन गर्दैछु आऊ डिबेट गरौँ भनेर त हर्क साम्पाङले हिजो दिउँसो 3 बजेबाटै लेखेको हो। अनि पत्रकार महोदयहरू चाहिँ कहाँ जानुभयो त? त्यस्तो कुरा उठाउने मान्छेले कसरी चाहिँ अगाडि बढ्ने, नगर सरकार के अरे स्थानीय सरकार होइन, पत्रकार जनता मिलेर कसरी अगाडि बढ्ने, देशलाई कसरी अगाडि हाँक्ने भन्ने कुरो लिनु पर्यो होला नि त।
हो
अनि एक कुरो लाल छाला मात्रै लाउने, आऊ न त पुष्टि गर भन्दा पुष्टि गर्नु नसक्ने, त्यस्तो खाले पत्रकार हुन्छ एउटा।
तर नगर प्रमुखले आह्वान गर्दाखेरि पत्रकार साथीहरू चाहिँ आउनुपर्ने हो होइन? धरानको विषयमा तितामिठा के छ हुबहु प्रश्नहरू गरेर बुझ्नु जरुर थियो होइन? जनता सामु पुर्याउनु पर्ने हो खास होइन? तर आज उपस्थिति देखिएन।
कहाँ उपस्थित हुन्छ त? उहाँहरूले धमिलो पानीमा यसो धमल्याएको भने मात्रै हो के।
हो,
उसँग सत्य तथ्य प्रमाण थियो भने त टेबल ठोकिहाल्थ्यो नि।
फेरि प्रमाण बिना त त्यो नबोल्नु पर्ने हो त, बोलेन होला नि त। प्रमाण थियो र नि त बोल्यो होला नि।
प्रमाण थियो भने किन पेस गर्नु सक्दैन? तपाईँलाई अब भन्दा अचम्म लाग्ला, नेपालमा लगभग लगभग पत्रकार छैन, यो कुरो लेखेर राख्नु होइन।
छैन।
किन छैन भन्नुहुन्छ भने ती भनेको एउटा कुनै न कुनै स्वार्थमा लतपतिएर बसेका हुन्छन् कि। देशको चौथो अङ्गले सहीलाई सही गलतलाई गलत नै देखाउनुपर्छ भन्छु म होइन।
हो हो,
पछिल्लो समयमा हेर्नुहोस् हाम्रो,
लु पुष्टि गरिदिनुहोस् के मेयर हर्क साम्पाङ सुम्निमा पासाङ साठको पैसा उठाएर युके भाग्न आँटेको हो त?
मलाई त लाग्छ होइन, उहाँ कहिले पनि भाग्नुहुन्न होइन।
हो।
जनता र देशको लागि मरिमेट्ने मान्छे त्यो कुरा हुनै सक्दैन, त्यो गर्नै सक्दैन एक होइन। अर्को कुरो, 1 रुपियाँमा 100 पैसा हुन्छ, 100 पैसामा 1 पैसा मात्रै भ्रष्टाचार गरेको पुष्टि गर्नु, प्रमाण पुर्याउनु, भानुचोकको बरपिपलमा बाँधेर जुत्तै जुत्ताले हान्नु, कालो मसो दलिदिनु, म मेरो सात पुस्ता धरान बस्दैन भनेर त उहाँको चुनावी घोषणै हो त।
हो
अहिलेका कोही माइकलालले सक्छ?
हो
कोही माइकलाल देख्नु भएको छ तपाईँले?
हो, विभिन्न मिडियामा भन्नुभएको छ त्यसरी।
हो भनेपछि मैले अघि तपाईँलाई भनेको थिएँ, नेपालमा सायद पत्रकार छ जस्तो लाग्दैन क्या सर मलाई।
हो
अघि पनि भनेको थिएँ मैले होइन, म फेरि पनि दोहोऱ्याउँछु। यो रवि लामिछानेले एकचोटि 12 भाइ भन्ने एउटा निकालेको थियो नि, नेपालमा सत्य तरिकाले सही तरिकाले बोल्नुपर्छ भन्नुपर्छ, छैन नेपालमा पत्रकार छैन।
छैन।
यो कुरो ठ्याक्क लाएर हाल्नु।
दिदी
ढुङ्गा कता टिप्दैछ? ए
कति पर?
अझै परै छ नि, निकै पर।
अझै निकै पर हो। यो के ठाउँ हो दिदी?
सुमनटार।
सुमनटार।
हजुर
ए, गोठालो गर्नुभएको?
हजुर, गोठला।
कतिवटा बाख्रा छ तपाईँको?
मेरो 9वटा
9वटा। थुप्रो देखिन्छ त।
थुप्रो हो, दुई घरको छ नि।
खसी सकी छैन दिदी? ए हुन्छ, राम्रो गोठालो गर्नुहोस् है। खसीहरूले लग्छ फेरि बाघले, लाँदैन, स्यालले खान्छ, खाँदैन।
खै छैन अहिलेसम्म स्यालले खाएको त।
ओहो ल, यति राम्रो बाख्राहरू दिदीको। ल यो जङ्गलमा।
रिपोर्टिङ भनेको नि सर, यो निष्पक्ष यहाँ केही छ त?
हो।
छैन। यहाँ के छ त? यहाँ जनता कसरी बाढी पीडित भएर यो चाहिँ पहिरोबाट सडक किन अवरुद्ध भयो, यसलाई कसरी अगाडि बढाउने? 3 दिन 2 दिन अगाडि हामी आएर त्यो लेदो बगेको ठाउँमा अझै पनि लेदो सुकेको छैन, होइन? यसरी फिल्डमा हिँड्ने हो पत्रकार।
हो।
कोठामा बसेर अर्काको भिडियो हेरेर कमेन्ट गरेर हुन्छ, अनि म महासङ्घको हुँ भनेर छाती फुलाउँछ।
अर्काको भिडियो हेऱ्यो, न्युज बनायो।
यी हामी हो छाती फुलाउने, हामी आएको छौँ नि त यी स्थलगत, होइन?
हो, यो ठाउँको ठाउँ हामी पुगेका छौँ, पुगी हिँडिरहेका छौँ।
हामीलाई फेरि हाम्रो भिडियो अडियो जस्तो छ त्यस्तै देखिन्छ, होइन?
हो हो, यी यस्तो गाउँमा हामी हिँडिरहेका छौँ। ल पारिपट्टि हेर्नुहोस्, गाउँ जङ्गल
यहाँ आइपुग्नु मात्रै 2 लिटर तेल खर्च भयो होला।
अलिक बढी नै होला सर।
अनि साथीहरू अनि हाम्रै भिडियो हेर्छन्, होइन? अनि यसलाई कसरी चाहिँ उल्टो बनाऊ भनेर चाहिँ उनीहरूको त के भन्छ त्यो एउटा के दिमाग भन्छ नि, सकुनी दिमाग, सकुनी दिमाग चलाउँछन् के सर, होइन?
सकुनी दिमाग। ओहो।
यसरी फिल्डमा आउनु पर्यो, जनतासँग प्रत्यक्ष रूपमा जोडिनु पर्यो। के छ त तपाईँलाई लाग्छ?
यो जे होस्, जे भन्दै हुनुहुन्छ तपाईँ सही कुरा भन्दै हुनुहुन्छ, किनकि हामी व्यावहारिक रूपमा यो फिल्डमा हिँडिरहेका छौँ, यो जङ्गलमा, यो सडकमा, यो मनुवाटारमा हिँडिरहेका छौँ।
एउटा देशभक्तिको पछाडि पत्रकार लागेर देख्नु भएको छ? भन्नुहोस्, तपाईँलाई मेरो प्रश्न छ।
हो।
देशभक्ति अहिले पछिल्लो समयमा बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ता देशमा केही गर्छु, काम गर्छु भन्ने मान्छेहरूको पछि ती बाह्र बाई भनाउँदाहरू लागेका छन्,
हो
तिनीहरूको पत्रकारिता त यो। म सोध्न प्रश्न गर्न चाहन्छु, सहीलाई सही नै भन्नुपर्छ, गलतलाई गलत नै भन्नुपर्छ। अब यो हिलोलाई यहाँ धुलो भनेर हुन्छ?
हो हो। अहिले त हिलै हो, हिलै हो।
यो स्कुललाई टोयलेट भनेर हुन्छ?
हो, सिंहदेवी आधारभूत विद्यालयमा हामी आइपुग्यौँ ठ्याक्कै सिंहदेवी।
ल अरे यो हिलो हिलो नै हो नि, होइन?
हो, हिलै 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 त्यो।
यसले यहाँ चाहिँ के गर्छन् भने ए धुलो उडाएर हिँडिरहेछ भन्छन् फेरि मान्छेहरू, त्यस्तो खालको पनि छ क्या।
हो।
त्यस कारणले गर्दा निष्पक्ष पत्रकारितामा निष्पक्षतामा पछिल्लो समयमा देख्दिनँ। जतिपयले चाहिँ अब निष्पक्ष रूपमा लेख्दथे, वकालत गर्दथे, ती मान्छेहरू मारिसक्यो, मरिसके,
मरिसके। राम्रो पत्रकारिता गर्ने मान्छे, जनताको पक्षमा पत्रकारिता गर्ने मान्छे मारिसके, मरिसके।
गइसके छैन। अहिले पछिल्लो समयमा त्यो छ
खुलाइदिनुहोस्, कसले मारे, कसरी मारे, कसरी मरे
त्यो त अब यही छ नि त, दलाल पुँजीवादहरूले चाहिँ चलाएको उमा, होइन, चलाएको देशमा उहाँहरूको चाहिँ अलिकति लिक भयो कि सल्टाउने लडाउने, होइन, त्यस्ता छ नि त।
देश।
राजा मरेको देशमा राजाको हत्यारा पत्ता नलाउनु, मारिएको देशमा
मरेको देश कि मारेको देश? राजा मात्रै होइन, राजा सन्तान सका सन्तान सकाए।
सखाप त्यस्तो हो सर, होइन? सरहरूलाई यो हेरेर फेरि अर्को मै हुँ पत्रकार भन्ने सरहरूलाई मनमा तितो खल्लो कस्तो कस्तो लाग्न सक्ला, कस्तो कस्तो
देशमा यसरी कुराहरू चलिरहँदा, विरोध चलिरहँदाखेरि कतै शङ्का लाग्दैन? बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल यी यस्ता यस्ता व्यक्तिहरूको ज्यानमाथि भोलि तलमाथि हुन्छ, हुँदैन, खतरा हुन्छ भन्ने शङ्का छ कि छैन तपाईँलाई?
खतरा छ नि,
कस्तो लाग्छ?
खतरा हुन्छ नि, किन हुँदैन, खतरा हुन्छ। तपाईँको देश र जनताको लागि गर्छु भन्ने मान्छेहरू त अहिले यी 3-4 जना त देखियो नि त, होइन? अहिले पछिल्लो समयमा ती आशिका बनाउँदा चेलीलाई हानिदिनुपर्छ यस्तो स्लट, ट्याक्क स्लट हानिदिने हो।
आशिकाले सलट हान्नुहुन्छ तपाईँ?
एउटा आँटिलो बाउको छोरी हो होइन। ल हेर्नुहोस् त, त्यहाँनिर एउटा देशभक्तिले त आवाज उठाउँदो रहेछ नि त, खैला बैला मचाइदिएन,
हो हो हो
भ्रष्ट र दुष्टका मुटुमा ढ्याङ्ग्रो लगाइदियो होइन।
हो।
त्यो हो तरिका भन्न चाहन्छु सर, होइन।
आशिका तामाङलाई कतिले त मुद्दा पनि लाए नि त,
मुद्दा लाउँदै गर्छ।
पक्राउ पुर्जी पनि पठाए होइन, पक्रिनुपर्छ भन्ने पनि थिए, सामाजिक सञ्जालमा विरोध पनि गरे।
अब त्यो हुँदैन, अब त्यो हुँदैन। जसले अब सत्य र जनताको पक्ष देशको पक्षमा काम गर्ने मान्छेलाई धरपकड गर्छ नि, तीहरू चाहिँ सकिँदै गइसकेका छन् पछिल्लो अवस्थामा। त्यो भएको कारणले गर्दा
के नेपाली जनतामा चेत खुलेको हो त यो?
चेत अब आउँदैछ, बिस्तारै बिस्तारै आउँदैछ होइन। अहिलेसम्म चाहिँ गुमराहमा थिए जनता, अहिले पछिल्लो समयमा निकै जनताको आँखा खोलिसकेको छ, अझ आँखा खोल्नेवालामा छ होइन। त्यो कारणले गर्दाखेरि अब चाहिँ हामी पनि यसै सत्य तथ्य देखाउनको लागि धरानबाट कति किलोमिटर माथि आयौँ होला, तपाईँ आफै अनुमान गर्नुहोस्।
निकै 70 किलोमिटर जति मेरो अनुमान है, तर यति नै भन्न सकिएन। हामी हिँडेको आधारमा चाहिँ
यस्तो ठाउँमा छ। अब कस्तो ठाउँमा जनताले झुङ्गा झिक्दैछ भन्ने कुरो ती कोठामा बसेर होइन, कानमा इयरफोन लाएर अर्काको भिडियो हेरेर समाचार बनाउनेलाई थाहा हुन्छ भन्नुहोस्।
हो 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 हो
यसरी आउनु पर्यो। यो घर अगाडि यसरी हिलो बगिरहेको
हो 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 ल हो हो ओहो ल
यो त यो हो नि त सत्य तथ्य खबर भनेको यस्तो हुन्छ होइन।
कोकुरी काग पनि भेटियो आज यहाँ। लु डेन्जर रहेछ।
कुकुरी कहाँ डेन्जर रहेछ यार
को को हुनुहुन्छ हजुर? हेलो।
आज हुनुहुन्न होला
ल काममा जानुभएछ पक्कै पनि यहाँका।
धान पाकेर हेर्नुहोस् त, ओहो यो हो नि त काइदा होइन।
आहा लु धान यस्तो यो काइदा हो, यो राम्रो।
अब पछिल्लो समयमा यस्ता खेत बाली भनेको चाहिँ प्लटिङले सक्यो होइन, प्लटिङले सक्यो। अब यहाँ रोड आइसकेको छ, यहाँ पनि यो अब कुन दिन यसलाई पनि पोल गाड्न थालिहाल्छ बिजुलीको पोल। यो चाहिँ यसो चाहिँ नगरौँ, यसो नगरौँ, बरु थोरै बहुत।
अनि टुक्रा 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 पारो।
नमस्कार, के छ के छ, ठिक छ, आराम।
ओहो
कति वर्ष पुग्नुभयो? यता ट्र्याक्टरले ढुङ्गा बोक्दैछ अरे नि त यहाँ होइन, परै हो खोलामा। बिरामी हुनुहुन्छ क्या हो? ल ल यस्तो छ, यसरी बुझ्नुपर्छ होइन समस्या। हे च्याङ्बा कति मजा छ, आनन्द छ नि होइन।
हो लु आहा धान त यस्तो मजाले फलेको छ।
आलीमा भटमास हेर्नुहोस्,
लु झ्याप्प झ्याप्प।
यो छ तरिका।
लु भन्ज्याङमा आइपुग्यो हामी।
आँपको बोटदेखि यसो जानु भने त यसै हो।
यो हामी एकछिन बिसाउनुपर्छ होला। ल यो भन्ज्याङ ठ्याक्कै आँपको बोट रहेको छ यहाँ।
आइया हेर्नुहोस्,
आहा लु यो 4 नम्बरमा यति पीडा छ।
हेर्नुहोस् त, मिठो छैन। अप्पर धरानमा छौँ हामी, अप्पर होइन,
लु हामी यहाँ आइसक्यौँ। यो अझै घुमेर जानु छ। यो मनुवाटारमा ऊ पारी
सुमनटार हौ।
ए सुमनटार ट्र्याक्टर आउँदैछ। ल धानबारीको बिचमा ट्र्याक्टर आउँदैछ। सायद त्यो माथि, त्योभन्दा माथि जेसिबी पनि चलिरहेको छ। हामी त्यहाँ पुग्छौँ जसरी पनि हामी। यो गाउँ खोलाको डेलमा रहेछ, डेन्जर अवस्था। माथिदेखि बाढी आयो भने पक्कै पनि यहाँ पनि भन्न सकिँदैन के हुन्छ। फेरि हामी हिँडिरहेका छौँ। निकै लामो बाटो रहेछ। हामी निकै लामो एउटा रिस्क लिएर हिँडिरहेका छौँ। अब यहाँ दोकान छैन, खाजा नबोकी आइयो। त्यहाँ हामी पुगेर एकदम शुद्ध पानी खाएर रिपोर्टिङ गरेर फर्किनेछौँ। खाजाहरू पाइन्न पक्कै पनि। यो खोला खोल्सी कोला त होला तर पाकेको छैन होला। खानु पाइन्छ पाइँदैन, हामी सित्तैमा फर्किनुपर्छ होला।
देखिरहेको छैन यहाँ चाहिँ यहाँबाट चाहिँ ढुङ्गा लोड अनलोड।
यसरी ट्र्याक्टर ढुङ्गा बोकिरहेको छ। यो हिलोमा निकै स्पिड आइरहेको छ। हान्छ कि आउँछ? हान्छ होला है।
यसरी आइरहेको छ ढुङ्गा बोकेर। हामी हिँडिरहेका छौँ अगाडि बढेर। यो धरान 4 सुमनटारको अवस्था यस्तो छ। पक्कै पनि स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारले हेर्नु जरुर छ, यो आँखा पुग्नु जरुर छ। यहाँ धरान 4मा पनि स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारले आँखा पुर्याउनु पर्यो, आँखा उग्रेर उघारेर आउनु पर्यो यहाँ हेर्नलाई। यस्तो छ अवस्था। चाडबाडको नजिकमा, आहा, चाडबाडको नजिकमा यस्तो छ अवस्था। अब सहरदेखि लिएर दसैँ मान्नुपर्ने हुन्छ होला। हरेक चिज धरान बजारको निर्भर पर्नुपर्ने हुन्छ। यहाँबाट सागसब्जी लगेर धरानमा पुर्याउनु पर्ने हुन्छ। यो बाटो बनेन भने पक्कै पनि सहरमा पुग्दैन यहाँका सब्जीहरू, सागसब्जीहरू, तरकारीहरू, यो केराहरू सहरमा पुर्याउनु समस्या हुन्छ। त्यसैले बाटो बनाउनु जरुर छ। ल हिलो हिलो छ ल। 4 नम्बरको ओहो धानबारी, धानबारी यस्तो छ। धानबारीको बिचमा गाउँ रहेको छ पारिपट्टि यस्तो छ।
अहिले आरामको जिन्दगी बिताइराख्नु भएको छ।
यो के हो?
यो देख्नु, यो हेर्नु,
यो के हो? यो के हो? मस्त धानबारी छ। हामी यसरी हिँडिरहेका छौँ। अम्बक पनि यहाँ फलिरहेको छ। हामी श्रमदान जहाँ हुँदैछ, कहाँ ढुङ्गा अपलोड गर्दैछ, त्यहाँ हामी गइरहेका छौँ। हामी हिँडिरहेका छौँ यसरी निकै टाढा। यस्तो अवस्था। यो गाउँ एकदम राम्रो गाउँ छ, धेरै राम्रो गाउँ छ। यहाँ बसोबास राम्रै छ, तर बाटो सडक भनेको यस्तो छ। यस्तो छ अवस्था। हामीले दोष कसलाई दिने? अब प्रकृति प्रकोप पनि हुनसक्छ, यो प्रकृति प्रकोपको कारणले पनि यो हुनसक्छ। आहा, ल हामी हिँडिरहेका छौँ, निकै तलबाट हिँडिरहेका छौँ। आहा, गोठ कति राम्रो गाई भैँसी गोरुहरू यहाँ छ।
अब दादा चाहिँ ट्र्याक्टरमा टिप्लो,
ल अमला भेटियो, नाच्नु बित्तिकै अमला भेटियो ठ्याक्कै। ल ओहो, अर्ग्यानिक अमला। सर हान्नु त, झटारो लाउनु, झटारो होइन, झटारो लाउनु नि, झटारो लाउनु नि।
उता टिप्नु न, झटाएर हान्नु हुँदैन होइन, जति खाइन्छ
ऊ त्यो उसिनकाले दुई दिन हामीले पुगिहाल्छ नि।
उतासम्म टिप तलै पुग्छु भन्नु हौ।
कहाँ पुग्छ?
तल
हामीले पुग्दैन।
तपाईँ जानु न, अर्को मान्छे हुनुहुन्छ भनेको यार।
तपाईँ जानु त सर। ए यहाँ छ यी।
यहाँ हौ, यहाँ तपाईँ पनि मान्छे त डढितै रहेछ यार।
ओहो, त्यो ठुलो चाहिँ मलाई है, ठुलो चाहिँ मलाई सर। त हाँगे तान्नु न, हाँगे तान्नु, हाँगे तान्नु।
भाइ भाग्नु हुँदैन के, तपाईँ पनि मान्छे यार विनाशकारी हुनुहुन्छ क्या हो तपाईँ हौ? भाँचिन्छ नि त्यो हाँगा, हाँगा भाँचिन्छ हौ।
ओहो ओहो,
ओहो ओहो, रुखमा को हो मान्छे हो कि बाँदर हो?
ऊ यता टुप्पीमा पनि छ, यता हो, त्यही हाँगा, यता टुप्पीमा, त्यही हाँगा, यता यता ढल्केको यता तिनवटा छ।
कति पुग्छ हौ? ओ मलाई, ओ मलाई,
ओ मलाई, ओहो, ओ मलाई चाहिँ सानो सानो सर।
यो उयो एउटै हो। अहिले ट्र्याक्टर रोक्नु लाएर उहाँ टिप्नुपर्छ।
अँ भरे लगेर जानुपर्छ है।
ठिक छ त नि हौ।
यो त सर भिटामिन हो नि, भिटामिन अन्त सी भन्दै थिएँ क्या म, भिटामिन सी भन्दै थिएँ कि।
सी हौ, Vitamin C. Tempo हेर्नुहोस् त, थन्केर बसेको।
ओहो चिप्लो रहेछ नि त जुत्ताको गति।
यहाँ हेर्नु न खुट्टाको।
अटो त आउँदैछ नि है।